नमस्कार, मेरो नाम दिनेश यादव, गुजरा नापा 8, टोल जोगौलिया।
दिनेश सर, तपाईलाई धेरै धेरै स्वागत छ सरोकार विशेषमा।
हजुर, धन्यवाद।
तपाईसँग मेरो यो दोस्रो संवाद है। पहिला पनि धेरै लामो समय अगाडि तपाईसँग संवाद गरेको थिएँ।
हजुर हजुर
त्यतिखेर तपाईँ नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, काङ्ग्रेसप्रति नै आस्था राख्नुहुन्थ्यो, गाछी छापलाई नै भोट दिनुपर्छ भन्नुहुन्थ्यो।
हजुर हजुर।
तर अब अहिले केही समय पछाडि तपाईँ होइन अब सूर्य छापलाई भोट दिनुपर्छ, म एमालेमा फर्किएँ भन्नुहुन्छ है।
अब के भयो सर, त्यति हामी पहिला सुरुदेखि नेपाली काङ्ग्रेसमा लागेर त्यति मेहनत गरेर अनि त्यहाँसम्म पुगे, अनि टिकट दिने बेलामा मैले टिकट पाएन के, अनि त्यही भएर अब त
तपाईँले भन्नुहुन्थ्यो मलाई पवन सर वडा नम्बर 8 लाई एकदमै राम्रो पार्छु भन्नुहुन्थ्यो, तपाईँको त्यो आशा पनि थियो, सोच पनि थियो।
पक्का पक्का त्यो मेरो सोच पनि त्यही थियो, अहिलेसम्म पनि गरिरहेकै छु म। त्यो जे जहाँ छ हाम्रो गाउँमा जे कोही केही समस्या पर्यो भने म जहाँसम्म मलाई भ्याउँछ त्यो गरेकै छु सर मैले।
धेरै दुःख लाग्दो रहेछ है आफूले सोचे अनुसारको काम नहुँदाखेरि। तपाईँ टिकटको लागि पनि आशावादी हुनुहुन्थ्यो, टिकट नपाउँदाखेरि कस्तो महसुस भयो कि त्यतिखेर?
हजुर, अब त्यतिखेर के गर्नु सर, अब
तपाईँ त लास्ट अवस्थासम्म पनि मतलब टिकटको प्रयासमा हुनुहुन्थ्यो कि?
एकदम एकदम, तर अब पार्टीले के गरी के उ भयो मलाई दिएन, टिकट दिएन।
तपाईँलाई त टिकट दिएन। त्यस पछाडि एक किसिमले राजनीति गर्ने ऊर्जा नै मर्यो तपाईँलाई।
त्यस पछाडि अब त्यत्रो लगानी लगाएर त्यहाँसम्म जनताको सेवा गरेर आएको थिएँ मैले, आश थियो, धेरै आश थियो। अनि अब के गरी उनीहरूले के गर्यो त्यो त अब माथिको।
अनि एकाएक एमालेमा चाहिँ कसरी फर्किनु भयो के? कसको प्रेरणाले फर्किनु भयो?
अब पहिला
अब पार्टी परिवर्तन गरेपछि के हुन्छ भन्ने आश लागेको थियो।
अब त्यहाँ गएपछि अब त्यहाँ त्यत्रो दिन बसेर त्यहाँ केही अब मैले देखेँ केही हुनेवाला छैन, अब यता बस्नुभन्दा उतैतिर जाउँ भनेर एमालेमा प्रवेश गरेँ।
गुजरा नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष बनेर जनताको सेवा गर्छु भन्दै हुनुहुन्छ, अझै पनि त्यो जोस जाँगर मरेको छैन।
हजुर, छैन।
बिचमा चाहिँ तपाईँ अलिकति गायब हुनुभयो के, हराउनु भयो?
अब अलिकति गायब हुनुको कारण रहेछ अब त्यतातिर किन, अब तैपनि मैले जनतामा टोल टोलमा गएर जुन केही समस्या पर्यो भने म गरेकै छु, सहयोग गरेकै छु। सबै थोक विकासको काममा पनि हामी हाम्रै जयराजपुर टोलको वार्ड अध्यक्ष मोतिन मिया उहाँसँग समन्वय गरेर हामी स्कुलमा के अरे जुन टोलमा बसिरहेको छु त्यो टोलमा स्कुलको।
तपाईँले करिब करिब 2 स्टेप पार गर्नुभयो दिनेश सर, नढाँटी भन्छु ल म, दर्शकलाई स्पष्ट पनि पार्नुपर्छ।
हजुर हजुर
तपाईँ पहिलो काङ्ग्रेस हुनुभयो, दोस्रो तपाईँ कलम हुनुभयो है।
हजुर हजुर हजुर
अनि अहिले जो वडा अध्यक्ष छन् मोती मिया मन्सुरी वार्ड नम्बर 8 मा कलमबाट हुनुहुन्छ, तपाईँले उहाँलाई पनि समर्थन गरेको त्यतिखेर
हजुर, कलमबाट निर्वाचित। हजुर, एकदम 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 गरेको। त्यही बेला काङ्ग्रेसले टिकट नदिएर मैले अब कतैतिर त लाग्नु पर्यो, अनि उहाँलाई मैले समर्थन गरेँ।
गरेको त्यो समर्थन गर्नुभयो।
हजुर,
फेरि तपाईँ वडा अध्यक्षमा उठ्ने हो कि नउठ्ने हो?
उठ्ने नि, जनताले मलाई एकदम गरेको छ, उठ्ने, किन नउठ्ने, उठ्ने।
उठ्ने।
जनताको चाहना छ, तपाईँ एकचोटि आउनुहोस्, अनि त्यस पछाडि
तपाईँको बारम्बार जनतासँग भेट भइरहन्छ है,
एकदम म सधैँ बसेर यो टोल त्यो टोल जुन छ नि त्यहाँ सबै चारैतिर म घुम्या हुन्छु के।
जनताले कस्तो प्रतिक्रिया दिएछ तपाईँलाई?
एकदम तपाईँ आउनुहोस्, ढुक्क भएर आउनुहोस्, तपाईँले एकदम सहयोग गर्छु यसपालि भन्छ।
जनताले भनेका छन्।
एकदम
अब तपाईँले यो 3.5 वर्ष जनप्रतिनिधिको कार्यकाल पनि हेर्नुभयो, मोतिमजीको कार्यकाल पनि हेर्नुभयो, यहाँका सम्पूर्ण जनप्रतिनिधिको कार्यकाल पनि हेर्नुभयो, के कुरामा चित्त बुझ्यो, के कुरामा चित्त बुझेन?
हेरेँ। हजुर, अब उहाँले गरेको काम समन्वय गरेरै गर्नुभएको हो उहाँले। अब मैले उहाँलाई साथ दिएको, मेरो अनुसार जुन टोलमा मेरो घर छ त्यो टोलमा केही उहाँको योजना आयो भने मलाई बोलाएर सहयोग के गर्नुपर्छ त्यो सबै थोक मिलाएरै गरेको हो उहाँले। मनमानी ढङ्गले केही गर्नु छैन छैन।
गर्नुभएको छैन। त्यो कुरामा चाहिँ तपाईँले चित्त बुझाउनु भएको छ। तर अब चाहिँ के गर्ने हो के वार्ड नम्बर 8?
अब चाहिँ जनताको चाहना छ, त्यो त मेन चाहिँ जनता न हो। जनताले चाह्यो भने अब ठिक छ, एकचोटि उहाँलाई नि हेर्नु भयो जनताले। अब जनताको भनाइ अनुसार हामी गर्ने हो के। अब मलाई नि
अब पालो दिनेश यादवको तपाईँले भनेअनुसार
अब एकचोटि उहाँलाई मैले गरेँ, उहाँलाई पनि मौका दिनु पर्यो, सहयोग गर्नु पर्यो।
अब एकचोटि तपाईँको भनाइ, एकचोटि मलाई साथ दिनुहोस् भन्ने तपाईँको भनाइ हो होइन?
हो हो।
तपाईँले टिकट पाउनु भएको अवस्थामा, चुनाव जित्नु भएको अवस्थामा अब के गर्नुहुन्छ, के समस्या छ, के निराकरण गर्नुहुन्छ, नढाँटी स्पष्ट भन्नुहोस् है दिनेश सर।
हजुर। अब जुन जुन कार्य गर्नुपर्ने धेरै रहेछ कि उहाँको पालामा नि मैले यहाँ जुन काम गर्नुपर्ने बाटोघाटो स्कुल यसपालि नि मैले उहाँकै अध्यक्ष पालामा मैले त्यो रामजानकी मठमा पनि ल्याएको छु। तपाईँको दलित टोलमा पनि थियो, त्यो पनि उहाँकै उमा उहाँकै कार्यकालको बजेट चाहिँ उ गरेर मैले गरेको छु, यतातिर गरेको छु। अन्त पनि टोलमा सहयोग गरेकै हो। यो काम बिग्रिरहेछ, यहाँनिर उ गरिदिनुहोस्, राखिदिनुहोस् बजेट, अनि त्यहाँको जनतालाई चित्त बुझ्छ, अनि त्यो जनताको माझमा गएर के गर्नुपर्छ।
त्यसो भए यो गाउँमा समस्या केही छैन सर?
छैन, त्यस्तो खासै छैन, छैन।
समस्या केही छैन।
अब त अलिकति त भइहाल्छ, एकचोटि त हुने कुरा भएन, अलिकति त बिस्तारै बिस्तारै हुने हो।
कृषि, शिक्षा, स्वास्थ्यको अवस्था के छ वडामा?
अब कृषिको अब भनेपछि त त्यति उ छैन,
तपाईँ समस्या छैन भन्नुहुन्छ, म त समस्यै समस्या देख्छु।
होइन छ, हुन त समस्या छ।
एनआइसी एसियाले ज्येष्ठ नागरिकलाई पैसा भत्ता वितरण गर्न सकिरहेको छैन, एकातिर शिक्षाको सुध्रिन सकेको छैन, स्वास्थ्यको समस्या जिउको त्युँ छ,
यस्तो छ सर, 81 त्यो बिस्तारै बिस्तारै हुने हो, 81 चाहेको त हुँदैन, तर बिस्तारै बिस्तारै धेरै सुधार भयो कि हामी एनआइसी एसियामा पुगेर त्यो वृद्ध भत्ताको लागि, त्यो बाल उको पैसाको लागि भत्ता हामी पुगेर बसेर उ गरेको छु त।
बाल पोषण भत्ता।
हामी वाडा अध्यक्ष सबैजना मिलेर बसेर त्यहाँ गरेको
अब चिसोको मौसम आउँदैछ, अब गरिब विपन्नको घरबाट भित्र शीत चुइँदैछ, उनीहरूका लागि छाना नानाको व्यवस्था पनि अन्यलमै छ, गर्न त बाँकी धेरै छ नि दिनेश सर।
छ। तर मैले चाहे अनुसार त्यो मेरो उमा छैन, तर तैपनि म पहल गरेर यो ठाउँमा यो गर्नुपर्छ भनेकै हो। अब मैले जुन ठाउँमा मसँग भ्याउँछ म आफै गरिदिन्छु, तर भ्यान सहयोग लिनु पर्यो।
दिनेश यादवलाई पार्टीले टिकट पत्याउँछ कि पत्याउँदैन? पहिलो कुरा,
अब त्यो त पार्टीले अब हेर्दै जाउँ सर, त्यो अब के छ।
पत्यायो भने, चुनाव जित्नुभयो भने पहिलो एक नम्बर काम के गर्नुहुन्छ यहाँ भन्नुहोस् त?
अब एक नम्बर भनेपछि त हाम्रो वार्डमा 3-4 वटा गाउँ रहेछ, सबै थोक मिलाएर कुन काम गर्दा ठिक्क हुन्छ त्यहाँ जनताको चाहना अनुसार, आफू मनोमानी ढङ्गले गरेर त भएन, छलफल गराएर कुन ठिक्क हुन्छ, के आवश्यकता छ अहिले त्यो गर्ने हो।
हजुर, समाजको छलफल अनुसार त्यो काम गर्नुहुन्छ,
आफ्नै मनले यो गरिदिनुहोस्, अब जनतालाई चित्त बुझेन त्यो ठिक भएन नि।
सबैसँग सल्लाह गरेर, समस्या पहिचान गरेर।
सल्लाह गरेर विचार गरेर हजुर त्यो बसेर कुन अति आवश्यक छ, कुन काम कुन ऊबाट बिग्रिरहेछ त्यतातिर जाने हो।
दिनेश सर, स्वास्थ्य खराब छ, शिक्षामा गुणस्तरीयता आउन सकेको छैन, गरिब निमुखाहरूको जीवन स्तर त्यस्तै बितिरहेको छ, सबै आउने, भोट माग्ने, चुनाव जित्ने अनि फेरि गरिब निमुखालाई नहेर्ने, त्यो परम्परा त दोहोरिँदैन नि तपाईँबाट।
हजुर अनि जाने हो। त्यस्तो त
पार्टीगत रूपमा विभेद गर्ने
होइन, होइन, त्यो त एकदमै नगर्ने हो। त्यो एकदम एकदम समान, सबलाई समान, हाम्रै वार्डको हुँदैन, हुँदैन सर, त्यस्तो त कदापि गर्नु हुँदैन।
समान गर्नुहुन्छ, कसैमाथि पनि विभेद हुँदैन।
किनभने त्यो हाम्रै टोलको, हाम्रै वार्डको, हाम्रै समाजको मान्छे हो, त्यो त कदापि गर्नु हुँदैन त्यो।
अब यो अन्तर्वार्ता हेरेर बस्नुहुने आदरणीय तपाईँका पालिकाका स्थानीय जनता र देश विदेशबाट हेर्नुहुने आदरणीय दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
अब यो आउँदो उमा अब उहाँहरूले त सबैलाई थाहा छ नि कि के गरी ठिक्क हुन्छ। तपाईँको इच्छा अनुसार त्यो उहाँहरूले पनि सल्लाह दिनुहुन्छ, यसो यसो गर्नुहोस्, उसो गर्नुहोस्, त्यो उहाँहरूको सल्लाह अनुसार नै हामी चाहिँ अगाडि बढ्ने हो जनताको।
जनताको सल्लाह अनुसार तपाईँ अगाडि बढ्नुहुन्छ।
हजुर हजुर,
हुन्छ दिनेश सर, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।